दर्शकवृन्द नमस्कार। यति बेला फेरि पनि हामी बनझाँक्री गुरुकोमै छौँ र यहाँ क्रिस्टिनाको मम्मी जो नानी 10 वर्षको हुनुहुन्थ्यो, मृगौला पीडित, दुइटै मृगौला फेल भनेर हाम्रो मिडिया र वैदेशिक श्रमिक हकहित संरक्षण समाजको चाहिँ अध्यक्ष लगायतको टिमले उहाँलाई उपचारको लागि सहयोग जुटाएर अहिले इन्डियाको दिल्लीको हस्पिटलमा लानुभएको छ र उहाँहरूलाई फेरि पनि सहयोग गर्नुपर्ने अवस्था छ। 10 वर्षको नानी बचाउन भने अलिकति लागो भएको केही छ कि भनेर यहाँ भाइरल गुरु बनझाँक्री गुरुकोमा पनि उहाँहरू आएर नानीको पूजा पनि गराउँदै हुनुहुन्छ। हजुरहरू सबैलाई फेरि पनि स्वागत छ।
नमस्कार।
अब आमा चाहिँ नानीको क्रिस्टिनाको मम्मी चाहिँ बोल्ने अवस्थामा हुनुहुन्न, उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। म फुपूसँगै कुरा गर्छु, अगाडि हुनुहुन्छ फुपू। के छ दिदी, अहिले नानीको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
नानीको अवस्था त अब हिजो हेर्दा त एकदम गाह्रै थियो होइन। अब अहिले चाहिँ अब अघि सुन्नमा आएको छ अलिक सुधार त भएको छ भनेको छ, तर सुधार भए पनि नानीको बोल्ने चाहिँ त्यो के अब कतिखेर के बोल्ने कति होसले बोले जस्तो चाहिँ छैन अरे होइन, त्यो कुरा चाहिँ सुनिएको छ। अब अहिले अरू कुराहरू त अहिले हामीलाई सुनाएको त्यति नै हो।
को को जानु भएको छ बिरामी लिएर, नानीलाई लिएर?
बिरामीको बुवा जानुभएको छ, मेरो दाइ बिरामी भइहाल्यो, दुईजना मिडियाको सरहरू जानुभएको छ। अब हामीले चाहिँ अब डक्टरसहित पठाएको हो, किनभने नानीको अवस्था अलिक गम्भीरै भएको कारणले गर्दा चाहिँ त्यसरी नै अब सरहरूकै सपोर्टले गरेर चाहिँ हामीले त्यसरी पठाइरहेको छौँ।
पैसा के छ, कसरी अब इन्डिया लैजान त ठुलो खर्च चाहिन्छ, कसरी जुटाउनु भयो पैसा के छ?
पैसा कसरी जुटाउनु सर, अब हजुरहरूले नै अस्ति अब सानो भिडियो बनाएर हालेको थियो हामीले, त्यहीँबाट अलिअलि पैसाहरू जुट्यो। अनि हाम्रो आफ्नो आफन्तबाट पनि प्राइभेट फन्ड गरेर पनि हामीलाई यस्तो आवश्यकता छ, नानीलाई बचाउनु छ, केही गर्नु तपाईँहरूले अब 2-4 रुपियाँ जति सक्नुहुन्छ हामीलाई सहयोग गर्नु भनेर व्यक्तिगत रूपले पनि गऱ्यौँ। र लगायत यहाँ मिडियाबाट विशेष चाहिँ भन्नुपर्दा मिडियामा सबैजनालाई थाहा भयो, आफ्नो आफन्तलाई पनि थाहा थिएन। अब व्यक्तिमा कतिजनाको नम्बर हेरेर हामीले सक्ने होइन, अब आफ्नो आफन्त धेरै हुनुहुन्छ भए पनि नम्बर थिएन हामीसँग, नम्बर भएका मान्छेहरूलाई त हामीले आफैले गऱ्यौँ। अनि त्यहाँबाट लगायत यो मिडिया मार्फत हामीले सबैले थाहा पाउनुभयो, जे जति सहयोग गर्नुभयो हामीलाई सहयोग गरेर चाहिँ अहिले नानीलाई त्यहाँसम्म पुऱ्याएको छौँ। अब बाँकी उपचारको लागि चाहिँ हामीसँग केही कुराहरू रकम छैन, जति भएको कुराहरू हामीले हिजो अब धेरै लगानी लाग्यो एम्बुलेन्समा, अब लगभग 2 नै पुग्यो होला नि सर, 2 नै पुग्यो हाम्रो 2 लाख। अब किनभने भ्यान्टिलेटरसहित लानु परेको कारण 2 लाखकै भन्नुभयो गाडीलाई, उहाँ त्यति दियौँ।
2 लाख पुग्यो।
अरू भनेको हामीसँग थोरै रकम थियो, त्यो पैसाहरू हामीले यसो यहाँ चलाउँदै गर्नुहुन्छ भनेर पठाएको, बाँकी पैसा हामीसँग अहिले छैन। हामी चाहिँ अब सहयोगको लागि नै अब यहाँ आएका छौँ। अब सरहरूसँग चाहिँ कुरा राखेका छौँ, दुई कुराहरू हामीले चाहिँ यो सबैलाई सुनाइदिनु हुनको लागि चाहिँ भनेर नै आएको हो। र लगायत हाम्रो गुरुकामा हाम्रो नानीलाई केही भयो कि किन औषधि उपचार लागेन त, यत्रो गर्दा पनि 2 महिनादेखि हस्पिटल राखेको छ, के कारणले चाहिँ भएन भनेर चाहिँ यहाँ आएको थियौँ गुरुकामा। अब सबै कुरा नै मिलेको छ सर, सबै कुराहरू उहाँहरूले भनेको कुरा हामीलाई एकदम चित्त बुझ्यो, तर अलिकति ढिला भयो जस्तो लाग्यो, अहिले आएर पछि त भइरहेछ।
गुरुले भनेको कुराहरू कतिको हजुरको मनमा छ, मिल्यो कि मिलेन?
हामीलाई चाहिँ त्यतिखेर नानी सुन्निएको कारणले गर्दा अब किडनीकै समस्या भनेर हस्पिटलतिरै कुदियो धेरै जस्तो होइन। अब घरको कुलदेवता पनि बिग्रिन सक्छ छ हाम्रो घरमा, किनभने बुवा हुनुहुन्न हाम्रो, बुवा बालकदेखि अब हामी सानै उमेरदेखि बुवा बित्नु भएको, अब दाइ अब कमाउनको लागि अब आफ्नो दुःख गर्नैपर्छ घरमा छोरी मान्छे मात्रै, त्यसले गर्दा कुलमा पनि बिग्रियो होला। अब कुल हेर्ने मान्छे पनि भएन क्या, धुपधुवार गर्ने मान्छे पनि हुनुहुन्न हाम्रो थियो, हुनुहुन्न थियो। तर हिजोदेखि चाहिँ हामीले लगातार गरिरहेछौँ यहाँ, अब यताउता हेराउँदा अहिले यहाँ पनि गरेको थिएन।
यो बनझाँक्री गुरुले पैसा कति लिनु हुँदो रहेछ, तोक्नु हुँदो रहेछ कि रहन्छ के रहेछ?
छैन छैन, तोक्नु हुँदो रहेछ, उहाँ एकदम सहयोग मन भएको हुनुहुँदो रहेछ। अब यति उति केही भन्नुभएको छैन हामीलाई होइन, सहयोग गर्छौँ, यो बेलुका नानीको लागि हामीले केही गर्छौँ, एउटा सानो अन्डा चाहिँ लिएर आउनु, लोकल अन्डा, मैले गर्न सक्ने म गर्छु भन्नुभएको छ गुरुले हामीलाई।
ठिक छ, भनेपछि यो भिडियो हेर्ने दर्शकहरू कहाँ हुन्छ, एक थुकी सुकी हजार थुकी नदी भन्छन्, जसरी हुन्छ क्रिस्टिनालाई बचाइदिनु होला भन्ने हाम्रो माग त हो नि, होइन?
हजुर हजुर, कहाँ कहाँ हुनुहुन्छ अब देश विदेशमा जहाँसुकै भए पनि जुन ठाउँमा भए पनि हाम्रो नानीको यो भिडियो हेरेर जे जति सक्नुहुन्छ आफ्नो गच्छेले जति सक्नु 5, 10, 20, 50 कसरी सक्नुहुन्छ, कुन उसले सक्नुहुन्छ, थोरै भए पनि सहयोग गरिदिनु हाम्रो नानीको लागि। हजुरहरूको सहयोगले हाम्रो नानीको ज्यान बाँच्न सक्छ भन्ने भन्दछु।
ठिक छ दिदी, नरुनु, हजुर धेरै रुनुभयो, हजुर रुँदा झन् हामीलाई आँसु आउला जस्तो भयो।
नरुनु नरुनु।
के छ यो भिडियो हेर्ने दर्शकहरूलाई हजुरले भन्नुहोस्, मेरो छोरी बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर थोरै अपिल गर्नु न।
नरुनुहोस्, रुनु हुँदैन। भगवान्लाई सम्झिनु, राम्रो होस् चाहिँ भन्ने सम्झिनुपर्छ।
भगवान्सँग हजुर एउटा भगवान्को थानमा पनि हुनुहुन्छ।
भाउजू त अब रातैभरि पनि यत्तिकै हो होइन, हुन त हामी पनि अब सँगै भएर रुन थाल्यौँ भने झनै पीडा हुन्छ होइन। अनि यत्तिकै रातैभरि झिमिकै छैनौँ क्या हामी, सुतेका पनि छैनौँ क्या। अब नानी बिथा बिथा बोल्छ, अब के हुने हो, अब फेरि हेराउँ कति ठाउँ धामीमा हेराएको छौँ हामी, रातैभरि धामीकैमा कुदेको छौँ फोनबाट भन्दाखेरि गाह्रै छ भन्नुभयो क्या।
गाह्रै छ, लानु त लानुभयो, गाह्रै छ, त्यही नै भन्नुभएको छ।
सबैतिर त्यही छ। ठिक छ, यहाँ हाम्रो डिबी सर पनि हुनुहुन्छ। सर, थोरै हिजो कसरी प्रोसेस गर्नुभयो, हजुरहरूको चाहिँ सहयोगले आज नानी इन्डियासम्म पुगेकी छन्, उनको शीघ्र स्वास्थ्य लाभको कामना छ हाम्रो मिडियाको तर्फबाट पनि।
हजुर
थोरै बताइदिनुहोस् कसरी उहाँहरूसँग भेट हुनुभयो र कसरी प्रक्रिया अगाडि बढ्यो?
सर्वप्रथम त म चाहिँ अहिले वैदेशिक श्रमिक हकहित संरक्षण समाजको प्रेसिडेन्ट अथवा चाहिँ अध्यक्ष भएको नाताले चाहिँ उहाँसँग हाम्रो साथी मार्फतबाट भेट भयो होइन। धेरै मिडियाहरूलाई चार्नु भएछ होइन, ठुल्ठुला मिडिया।
चारेको चारेको धेरै चार्यो।
हामी त त्यसरी उच्च मिडिया पनि होइन, त्यस्तो चलेको संस्था पनि होइन अहिलेको लागि होइन। तर गरेको त मैले गर्न थालेको त 22 वर्षै भइसक्यो होइन यो सेक्टरमा काम गरेको। तर हामी त्यसरी चाहिँ नै उच्छृङ्खल शैलीमा यस्तो शैलीमा जाँदैनौँ, हामी निरन्तर लागिरहने मान्छे हो होइन। उहाँहरूले चाहिँ धेरै धेरै ठुलो मिडियाहरूले जो सहयोग गर्नु देख्नु भएको थियो होइन, उहाँहरूलाई धेरै फोन गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, त्यो रिप्लाई पनि नआइसकेपछि अलिकति निराशा छाएको जस्तो होइन उहाँहरूमा।
हजुर हजुर गर्नुभयो, आएन।
त्यस्तो अवस्थामा हामी पुगेको लगभग त्यही 5-6 दिन भयो होला उहाँहरूसँग, 5-6 दिन मात्रै भयो भेट भएको।
5-6 दिन भयो हाम्रो हजुरहरूसँग।
त्यस पश्चात हामी हस्पिटलमा गएर नानीको अवस्था हेरिसकेपछि हामीले अब यसलाई चाहिँ अलिकति उ गर्नुपर्छ भनेर हजुरहरूकै मिडियामा ल्याएर होइन गरियो होइन, हाम्रो संस्थाको पहलमा चाहिँ नै गरियो। गरिसकेपछि केही सहयोग त्यहाँबाट उठ्यो। त्यस पछाडि भिडियोले प्लस पोइन्ट उहाँहरूलाई के गर्यो भने जो आफ्नो आफन्तको नम्बर थिएन नि, यो भिडियो मार्फतबाट उहाँहरूले चाहिँ हाम्रो मान्छेलाई यस्तो परेको रहेछ र सम्पर्क गरेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ है।
हजुर थिएन। हजुर उहाँहरूलाई थाहा पाउनु। हजुर हजुर त्यही हो,
यो सबै प्रायः श्रेय चाहिँ मिडियालाई जान्छ यो चाहिँ होइन।
मिडियाले। हजुर यो मिडिया मार्फत।
उहाँहरू जति पनि चाहिँ सर्कलमा हुनुहुन्थ्यो, सम्पर्कमा हुनुहुन्थ्यो, उहाँहरू मात्रै सीमित हुनुहुन्थ्यो। तर मिडिया मार्फतबाट चाहिँ आफ्नो मान्छेको उयो भएछ भनेर मिडिया मार्फत देखेर सम्पर्क गर्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर सबैलाई थाहा भयो, जानकारी भयो सबैलाई।
यो चाहिँ मिडियालाई जान्छ श्रेय। यो मिडिया अब जस्तै चाहिँ फ्रेस मिडिया, प्रयास, जुबु, डेफो, रेस्क्यु नेपालदेखि लगायतका हाम्रा 10-15वटा मिडिया छ, उहाँहरूप्रति एकदमै आभार प्रकट गर्छु म डिबिलिमीको तर्फबाट।
हजुर
र विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई म के नमन गर्न चाहन्छु भने धेरैको घर पनि बसाइदिनु भएको छ उहाँहरूले होइन, धेरैको ज्यान पनि बचाइदिनु भएको छ। त्यसै गरी हाम्रो 10 वर्षे क्रिस्टिना नानुलाई पनि चाहिँ ज्यान बचाउनुमा धेरै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। आर्थिक सहयोग गर्न सक्नेले आर्थिक सहयोग होइन, आर्थिक सहयोग गर्न नसक्नेले यो हाम्रो भिडियोलाई लाइक सेयर गरेर चाहिँ एउटा चाहिँ मनकारी भएको ठाउँमा चाहिँ पुर्याइदिनु हुन पनि सहयोग गर्न अपिल गर्दछौँ। र अहिले हामीले हिजोको के भयो भने अब त्यहाँ कान्तिको हस्पिटलको डक्टरसँग हामी फ्यामिली सबै गएर कुरा गऱ्यौँ होइन। कुरा गरिसकेपछि यहाँ हुन सक्दैन, हुने प्रोसेस भनेको यति नै हो होइन, हामीले गर्न सक्ने भनिसकेपछि नानीको डमडम्ती सुनेर सुई हान्न पनि मिलेको छैन होइन, केही पनि नमिलेपछि जम्मै ग्यालग्याल्ती छ।
हजुर त्यही भन्नु थिएन, केही गर्न पनि मिलेको छैन।
ग्यालग्याल्ती भइसकेपछि अब लास्ट हामीले रिस्क मोल्नुपर्छ भनेर आन्तरिक हाम्रो सल्लाह भइसकेपछि एम्बुलेन्स पहिला त हामीले चाहिँ प्लेनमा लाने भनेको प्लेनमा त्यो चाहिँ यो क्रिटिकल बिरामीलाई नलाने भएको कारणले गर्दा हामीले अलिकति महँगो चाहिँ तिर्न पर्ने भयो। महँगो भन्दा पनि ज्यानभन्दा महँगो होइन, नानीको ज्यान बचिदियो भने होइन त्यो महँगो कुनै पनि महँगो होइन होइन। तर अहिले नभएको खण्डमा उठाएर आर्थिक उठाएर चाहिँ 2 लाख रुपियाँ खर्च गरेर जुन एम्बुलेन्समा चाहिँ भेन्टिलेटर एकजना डक्टरसहितको हामीले पठाएको छौँ होइन नानीको लागि।
हजुर
सबै हाम्रो फ्यामिली, हाम्रो संस्थाको मिडियाको साथीहरूको सल्लाह अनुसारले होइन एकचोटि रिस्क मोलिदिउँ न त होइन भनेर अब यसै पनि यहाँनिर केही नलाग्ने भइसकेपछि यहाँ राख्नुको विकल्प रहेन होइन।
हजुर
नरहेपछि हामीले सल्लाह गरेर अनि हिजो बेलुका 10:30 11 बजेतिर चाहिँ एम्बुलेन्समा हामीले पठाएका छौँ। अब लगभग अहिले बेलुकासम्ममा पुग्छन् पनि होला। अब यहाँ हाम्रो बन्जाक्री गुरुकोमा चाहिँ किन आएको भने हाम्रो हिजो प्राचीन कालदेखि होइन मानिआएको जस्तै हाम्रो कुल होइन हरेक लागु हरेक किसिमको हुन्छ, त्यो भयो भने औषधि नलाग्ने होइन। म पनि एउटा चाहिँ आमा बुवा नै झाँक्री हुन् होइन, धामी हुन्, धामीको छोरा हो म पनि। किनभने हिजोदेखि गर्दै आएको कुरालाई काहीँ न काहीँ उ गर्नुपर्छ। जतिसुकै साइन्सले पेलेर ल्याए पनि के अहिले पनि छ नि त, यो छ त होइन। जतिसुकै साइन्स डक्टरले जेसुकै भने तापनि होइन हाम्रोमा जिनै त्यो छ क्या होइन। हिजो प्राचीन कालदेखिको चाहिँ धामी झाँक्री हिजो को थियो त, डक्टर थिएन, केही थिएन होइन, यही जडीबुटी र फुकफाकले नै बाँचिराखेका थिए त, त्यही मान्छेहरू दरा थिए त।
अहिलेको के छ र केमिकलको जुन औषधिले गर्दाखेरि त्यसैले नै असर गर्ने, तर जडीबुटी जुनसुकै अवस्थामा खानुहोस् होइन, त्यसले असर गर्दैन, तर दीर्घकालीन हुन्छ, तर ढिलो हुन्छ होइन, दीर्घकालीन हुन्छ क्या। त्यो भएको हुनाले
ठिक छ डिबी सर, म भिडियो छोटाएँ। अझै पनि देश विदेशमा हुने सम्पूर्ण नेपाली मन भएका दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि क्रिस्टिनाको लागि सहयोगको अपिल गरिदिनुहोस् अनि छुट्टिन्छु।
म त सम्पूर्ण विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई नमन गर्दै हाम्रो चाहिँ 10 वर्षे क्रिस्टिनालाई बचाइदिनु हुनको लागि म वैदेशिक श्रमिक हकहित संरक्षण समाजको अध्यक्ष डिबी लिम्बूको तर्फबाट एकदमै नमन गर्दै अपिल गर्न चाहन्छु। किनभने त्यहाँ हाम्रो स्क्रिनमा चाहिँ नि उहाँ पीडितकै चाहिँ एउटा क्युआर रहेको छ र उहाँहरूकै नम्बर छ होइन, त्यो हाम्रो संस्थाको मिडियाको नम्बर छैन, आफन्तकै हामीले उयो राखिदिएको छौँ होइन। किनभने हामीले हाम्रोमा ल्याएर चाहिँ हामीले देखिरहेका छौँ आफ्नो खातामा ल्याएर यसरी दिने गरेका छन्, तर हामी हाम्रो खातामा 5 पैसा पनि राख्दैनौँ।
राख्दैन, कोही ठुलो सहयोग गर्न चाहनुहुन्छ भने मिडिया थ्रु आएर उहाँहरूलाई दिन पनि सक्नुहुन्छ है।
मिडिया थ्रु आएर अनि उहाँहरूले आफैले दिन सक्नुहुन्छ। हिजोको दर्दनाक स्थिति हेर्नु न, त्यहाँ चाहिँ उहाँहरू रुको देखेर त्यो बच्चाको अवस्था देखेर त्यहाँ रुनेको सङ्ख्या ज्यादा थियो, अरू अरू पनि के 15-20 जना त त्यहाँ रुँदै थियो के, छोरा मान्छे पनि रुँदै थियो के, उहाँहरूको त्यो पीडा र बच्चाको पीडा र उहाँहरूको रोदन देखेर क्या मलाई नै आँसु आएको थियो होइन। उहाँ त बेहोसै हुनुहुन्थ्यो होइन, मम्मी त त्यस्तो अवस्था छ। त्यो भएको हुनाले अहिले पनि अपिल गर्छौँ उहाँहरूलाई बचाइदिनुको लागि। एक थुकी सुकी 100 थुकी नदी होइन, धेरैको ज्यान बचाइदिनु भएको छ, धेरैको घर बसाइदिनु छ। यहाँ हाम्रो क्रिस्टिना नानीलाई पनि बचाउनको लागि केही सहयोग गरिदिनु हुन अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद सबैजना।
धन्यवाद।